युवाहरूलाई चाहिँ स्वरोजगार बनाउँछु भनेर लागेको छु कि म पनि।
व्यक्तिगत रूपमा पनि लाग्नु भएको छ।
हजुर, भनेपछि एउटा हजुर
त्यो युवालाई अभिप्रेरित गर्ने, रोजगार अथवा कसरी सिर्जना गर्ने।
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने आज धेरै अब जेनजी आन्दोलनकै क्रममा पनि हेर्नु पर्दाखेरि त्यहाँ यसो विचार गर्दाखेरि कस्तो लाग्छ भन्नुहुन्छ भने बेरोजगारी युवाहरू होइन, स्वरोजगार छैन देशमा, अब कसो गर्ने के गर्ने, त्यही हिसाबले पनि अब आन्दोलनमै जानुपर्छ, सबैजना त्यहाँबाट नेतै बन्नुपर्छ भनेर लाग्यो हो कि भन्ने पनि देखिन्छ नि त होइन। किन नेताहरूले त केही गर्न सकेनन्, राष्ट्रिय लेभलका नेताहरूले त केही गर्न सकेनन् नि त।
यसपटक चाहिँ जनताले भोट दिँदाखेरि पार्टी होइन व्यक्ति, राम्रो व्यक्ति हेरेर दियोस् भन्ने चाहना हो यहाँको?
व्यक्ति हेर्नुपर्छ। यो भनौँ न आज अब के अरे चाहिँ राजनीतिमा चाहिँ धेरै मान्छेहरू अब दिक्क भएर बाहिरको अवस्था छ क्या, राजनीतिदेखि अगाएर निस्केको अवस्था छ नि त।
हजुर हजुर
यसलाई हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि बेरोजगारी भ्रष्टहरू जति छन् यी चाहिँ तपाईँको जति कुलङ्गारहरू चाहिँ राजनीतिमा होमिए होइन, तपाईँको चाहिँ व्यापारीहरू चाहिँ होमिनाले राजनीति एउटा घिनलाग्दो अवस्था भयो के, राम्रा मान्छेहरू त्यहाँबाट बाहिरिन बाध्य भयो।
हजुर,
अनि कसरी देश निकासतिर जान्छ त भन्नुहोस् त?
यो राजनीति फोहोर हुनु भएन,
फोहोरी बनाइदिए क्या यिनीहरूले। जो हामीले चाहिँ अब माओवादीमा हामी होमिएर आउँदै गर्दाखेरि हामीले के सोचेका थियौँ भनेदेखि अब देशमा भनौँ न जनताका छोराछोरी चाहिँ प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने होइन, राजा महाराजालाई चाहिँ हामीले सम्मान गरिरहनु पर्ने अवस्था छ, हामीले चाहिँ यसको चाहिँ खारेज गर्नुपर्छ, हामी यसरी जानुपर्छ भनेर लागेका थियौँ नि त।
बनाइदियो त्यो।
एजेन्डै थिए त धेरै कुराहरू होइन, त्यो त कार्यान्वयन गरेन नि नेताहरूले।
त्यस कारणले गर्दा पनि धमिलिँदै गयो राजनीति।
एकदमै आफन्तवाद गोजीवादका व्यक्तिहरू धेरै चाहिँ आउनाले राजनीतिमा होइन, त्यस्ता व्यक्तिहरूलाई स्थान दिनाले यो सबै राजनीति फोहोरी जस्तो भएको हो के।
हजुर, अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
नेपाली जनतालाई मैले भन्नुपर्दाखेरि अब यही व्यक्ति नै ठिक हो, यही के अरे चाहिँ घन्टी नै ठिक हो अथवा यही नेता ठिक हो भनेर लाग्नुभन्दा पनि होइन, पुराना दलहरूमा पनि धेरै राम्रा मान्छेहरू छन्, स्थान नपाएर होइन कोही स्वतन्त्र गएका।